Su-57 अर्थात् सुखोई 57 यो रुसको फिफ्थ जेनेरेसन स्टिल्थ फाइटर हो। यसको निर्माण सुखोई एरोनोटिकल कम्पनीले गरेको हो र यो रुसी वायुसेनाको अत्याधुनिक लडाकु विमान पनि हो। सु-57ले स्टिल्थ, सुपर क्रुज, उच्च टेक्नोलोजी सेन्सरको सुविधा प्रदान गर्छ। यसको लम्बाइ 20.1 मिटर, विङ स्पान 14.1 मिटर र उचाइ 4.6 मिटर रहेको छ। त्यसैगरी म्याक्सिमम स्पिड 2120 किलोमिटर प्रति घण्टा छ, जुन ध्वनिको गतिमा लगातार उड्न सक्छ। यसको रेन्ज 3500 देखि 4000 किलोमिटर छ। यसमा उच्च स्तरको एन्टी राडार सिस्टम प्रयोग गरिएको छ, जसले दुश्मनलाई सजिलै छल्न सक्छ। यसबाट प्रहार गर्न सक्ने केही प्रमुख हतियारहरू रहेका छन्। R-77 missile, जसले मध्यम दूरीको हवाई क्षेत्रमा विशेष काम गर्छ। R-73 missile, यो छोटो दूरीको इन्फ्रारेड गाइडेड मिसाइल हो। KH-59 MK2 missile, यो स्टिल्थ क्रुज मिसाइल हो, जसले हावाबाट जमिनमा प्रहार गर्न सक्छ। R-37M missile, यो 300 प्लस किलोमिटर दूरीको एयर टु एयर मार हान्न सक्ने मिसाइल हो। अधिकांश मिसाइलहरू विमानको भित्री भागमा राखिएका हुन्छन्, जसले गर्दा राडारलाई झुक्क्याउन विमानलाई सजिलो हुन्छ। सुखोई 57 का केही विशेषताहरू। यसले एयर डिफेन्समा प्रभुत्व राख्छ। स्टिल्थ क्षमताको साथ दुश्मनको राडार र एयर डिफेन्स एरियामा पसेर आक्रमण गर्न सक्छ। डाटा फ्युजन र नेटवर्क सेन्ट्रिक वारफेयरमा सक्षम छ। यो अत्यधिक मुभमेन्टका साथ डग फाइटमा सफल रहन सक्छ। समग्रमा सुखोई 57 एक उत्कृष्ट फाइटर जेट रहेको छ। यो भविष्यमा हुने सम्भावित युद्धका लागि तयार गरिएको मल्टी रोल सुपरसोनिक फाइटर हो, जसलाई रुसले नेटो फाइटरको प्रतिद्वन्दीको रूपमा प्रस्तुत गरेको हो।